100 रुपियाँको घडी लाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि, बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ, भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला। जय शम्भो भन्नु त एकचोटि, हर हर महादेव। भगवान भोले बाबाको महामन्त्र, पञ्चाक्षर महामन्त्र, हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गर्यौं। ओम नमः शिवाय। के रे हजुर? अझ जोडले भनिदिनुहोस्, भित्र बस्नुभएको बाबाले सुन्ने गरी भनिदिनुहोस्। यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान शङ्करजी यहाँ। जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ रे, र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु, र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे। अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ? ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त। गायत्री मन्त्र जाप गर्नु। हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भयो। एकचोटि राधे राधे भनिदिनु हजुर। गायत्री जाप गर्नुपर्छ है। के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन, लिने व्यक्ति पनि ठिक छैन। फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिले। हजुर सबैले जाप गर्नुहोस्। स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस्, पुरुषहरूले त लिनु नै हुन्छ। अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो, बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु, भोलिपल्टदेखि छोराले जनाइ फालिदियो, 2 ग्रामको जनाइ पनि भारी भयो। गायत्री जाप त परको कुरा भइसक्यो। तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ, पोजिटिभ भाइब्रेसन ल्याउँछ है। मन्त्र उच्चारण गर्ने बित्तिकै ए त्यो त बाहुन पो भएछ, ए त्यो त फलाना पो भएछ, ए त्यो त धार्मिक भएछ, त्यो त ए खुब भक्ति गर्छ, यो होइन। त्यसले हजुरभित्र सकारात्मक सोच पैदा गर्छ, पोजिटिभ भाइब्स ल्याउँछ, हजुरभित्र स्वस्थता पनि ल्याउँछ। जाप गर्दा जुन बेला हजुरहरू मन्त्र जाप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यो बेला नराम्रा चिज विकारतर्फ आफ्नो मन जाँदैन के हजुर, जसको कारणले यो मन सकारात्मक मार्गमा डोरिरहन्छ। आज यो कठिन कलिकालमा हाम्रा वरिपरि भएका भाइब्रेसनहरू कति खराब छन्। हाम्रो मन सही ठाउँमा लाउन खोज्दा पनि खिचेर नराम्रोतर्फ लिएर जाने भाइब्सहरू हाम्रा वरिपरि छन्। ती चिजहरूले हाम्रो मनलाई विचलित गरिरहेको छ। तर अध्यात्म, ग्रन्थ, शास्त्र, मन्त्र, ध्यान भनेको यस्तो चिज हो जसले हजुरको मनलाई शान्ति तुल्याउँदै सही मार्गमा, सत्मार्गमा मन।